14 वर्षको चेल्सी भन्ने एकजना छोरीलाई धेरै निमोनिया भएको कारणले गर्दाखेरि ऊ अस्पतालमा हुन्छ कि यतिसम्म पनि कि उसको परिवारले चाहिँ उसलाई चाहिँ लाइफ सपोर्टमा राखेको हुन्छ। भन्नुको अर्थ चाहिँ उसलाई चाहिँ सास फेर्नु सहयोग गरेर अनि जिउँदो राखेको हुन्छ। अनि उसको परिवारले सधैँ नै परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि उसलाई सधैँ प्रार्थना चाहिँ गरि नै रहेको हुन्छ, किनभने कसैलाई पनि थाहा हुँदैन कि चेल्सी चाहिँ आजसम्म बाँच्छ कि भोलि मर्छ कि कसैलाई पनि थाहा हुँदैन। तर एक दिन यस्तो अचम्मको घटना घट्छ कि त्यहाँ एउटा ड्युटीमा रहेको नर्सले चाहिँ चेल्सीको कोठामा रहेको क्यामेरामा चाहिँ के देख्छ भने कि एउटा उज्यालो बत्ती बलेको जस्तो देख्छ अनि एउटा सेतो स्वर्गीय दूत आएर चाहिँ त्यो कोठामा भिजिट गरेको उहाँले देख्छ। तपाईँलाई थाहा छ, घन्टौँ नबित्दै चेल्सीको होस खुलिन्छ, निको हुन्छ अनि ऊ घर पनि जान्छ। यूहन्ना 10:10 के लेखेको छ भने कि चोर त चोरौँ, मारौँ र नाश पारौँ भन्ने हेतुले आए, तर म आएँ तिमीहरूले जीवन पाउन् अनि त्यो पनि प्रशस्त मात्रामा पाउन् भनेर आएँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। के तपाईँ जीवन चाहनुहुन्छ? Like and subscribe and follow for more.